बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मुस्लिमको खिल्ली उडाउनु र निच्याउनु यो हराम हो। अर्थात् अर्काको अगाडि कसैलाई नीच देखाउनको लागि त्यसको खिल्ली उडाउनु, त्यसको हाँसी गर्नु, त्यसको मजाक उडाउनु यो हराम हो। नीच बनाउनको लागि, कसैको अगाडि कसैलाई हीन देखाउनको लागि यो हराम हो। अल्लाहले कुरानमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु ला यसखर कौमुम मिन कौमिन आसा अन यकुनु खैरम मिनहुम वला निसाउम मिन निसाइन आसा अन यकुन्ना खैरम मिनहुन। कि हे ईमानवालाहरू, पुरुषहरूले अर्का पुरुषहरूको खिल्ली नगरोस्, अर्का पुरुषहरूको खिल्ली नगरोस्। किन? आसा अन यकुनु खैरम मिनहुम, किनकि सम्भव छ कि उनीहरू तिनीहरूभन्दा राम्रो होउन्। जसको खिल्ली उडाइरहेको छ त्यो उडाइएको व्यक्ति उडाउने खिल्ली गर्ने व्यक्तिभन्दा राम्रो होस्। वला निसाउम मिन निसा आसा अन यकुन्न खैरम मिनहुन। र यसै गरी महिलाहरूले अर्का महिलाहरूको खिल्ली नउडाउन्, खिल्ली नगरोस्, हाँसी नगरोस्। किन? आसा अन यकुन्न खैरम मिनहुन, किनकि सम्भव छ यो कुरा कि उनीहरू अर्थात् जसको खिल्ली उडाइरहेका छन् उनीहरू चाहिँ राम्रो होउन् यिनीहरूभन्दा, अर्थात् खिल्ली उडाउनेहरूभन्दा राम्रो जसको खिल्ली उडाइरहेको छ तिनीहरू राम्रो होउन्। किन खिल्ली उडाउने? अल्लाहले फेरि भन्नुभयो, वला तल्मिजु अनफुसकुम, कि तिमी आपसमा एकअर्काको चुक्ली नगर। वला तनाबजु बिल अल्काब, र यसै गरी नराम्रो उपाधिले कसैलाई सम्बोधन नगर। आपसमा एकअर्कालाई नराम्रो उपाधिले हे फल्ना यस्तो फल्ना उस्तो भनेर नभन। बेसल इस्मुल फुसुक बादल ईमान। अल्लाहले भन्नुभयो कि ईमान ल्याइसकिएपछि चाहिँ नराम्रो उपाधिले सम्बोधन गर्नु यो के हो? पाप हो, पाप हो यो, फुसुक पाप हो यो। वमन लम यतुब फउलाइका हुमुज जालिमुन। र जसले पश्चाताप गर्दैन, यस कार्यबाट तौबा गर्दैन, तिनीहरू नै के हुन्? जालिम अर्थात् अत्याचारी हुन्। अत्याचारी अल्लाहले भन्नुभएको छ यस्तो गर्नेहरूलाई। भन्नाले यो हराम हो। अल्लाह हामी सबैले यस्तो कार्यबाट बच्ने साहस दिउन्, आमीन।